अनि विष्णु पौडेल कसरी सफल अर्थमन्त्री? काङ्ग्रेस र एमाले बीचको समीकरणमा बनेको सरकार समेत गरेर एमाले नेता विष्णु पौडेल चौथो पटक अर्थमन्त्री बने। नीति उस्तै अनि आर्थिक माहौल पनि उस्तै भए पनि उनी अर्थमन्त्री बने लगत्तै सेयर बजारमा हरियाली छायो। बुधबार नेप्से परिसूचक 54.04 अङ्कले बढेर 2364.63 बिन्दुमा पुगी बन्द भएको थियो। कारोबार रकम 12 अर्ब नाग्यो। गत मङ्गलबार नेप्से परिसूचक 70.18 अङ्कले बढेर 2310 बिन्दु कायम भएको थियो। मङ्गलबार 9 अर्ब 7 करोड बढीको कारोबार भएको थियो। वर्षमान पुनको स्थानमा विष्णु पौडेल आए पनि न सेयर बजारलाई सकारात्मक प्रभाव पार्ने नयाँ नीति बनेको छ, न त पुरानो कुनै नीति खारेज भएको छ। सुस्त आर्थिक वृद्धि दर, उत्पादनमूलक क्षेत्रमा निराशा लाग्दो लगानी र उत्पादन सेवा क्षेत्रमा अत्याधिक लगानी, रोजगारीकै लागि युवा पलायन, रित्तिदो विश्वविद्यालयका कक्षा, चरम लापरवाही सहित सुस्त स्वास्थ्य सेवा, निराश लाग्दो कर्जा प्रवाह, उच्च व्यापार घाटाको अवस्था कायमै छ। तर सेयर बजारमा आएको छलाङलाई देखाएर सक्षम व्यक्ति अर्थमन्त्री भएकोले त्यसको प्रभाव सेयर बजारमा परेको दाबीहरू बढिरहेका छन्। तर यो उछाल प्राकृतिक भने देखिँदैन। बजेटको अवस्था उस्तै छ, बजारको गति पनि उस्तै छ, तर सेयर बजार उस्तै छैन। किन? न निर्यात बढेको छ, न विकास खर्च नै बढेको छ। अर्थतन्त्र चलायमान हुन सकेको छैन। तर एक तब्का सधैँ अहो विष्णु पौडेल आएपछि त भन्दै कृत्रिम माहौल बनाउन सक्रिय भइहाल्छन्। यस पटक पनि त्यसको प्रभाव भइसक्यो सेयर बजारको उछाल देखाएर। सेयर बजार रातोबाट हरियो हुनु नै विष्णु पौडेल अर्थतन्त्रका जानकार र सक्षम अर्थमन्त्री हुन् त? उनी अर्थमन्त्री हुँदाका अर्थतन्त्र केलाउँ। मूल्य वृद्धिमा छैन नियन्त्रण। पहिलो पटक नेपालको संविधान जारी भएपछि केपी शर्मा ओली नेतृत्वको सरकारमा 2072 असोजदेखि 2073 साउनसम्म पौडेल अर्थमन्त्री बनेका थिए। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 मा वार्षिक मुद्रास्फीति दर 8.5% रहने प्रक्षेपण गरिएकोमा उपभोक्ता मुद्रास्फीति दर 9.9% भयो। अघिल्लो वर्ष यस्तो मुद्रास्फीति दर 7.2% थियो। वार्षिक बिन्दुगत आधारमा त झन उपभोक्ता मुद्रास्फीति दर 2073 जेठ महिनामा 11.1% थियो। यस अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 11.9%, गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 10.5% थियो। जबकि 2072 साउन अर्थात् पौडेल अर्थमन्त्री हुनुभन्दा 2 महिना अघि खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 9.5%, गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 5.5% थियो। पौडेल अर्थमन्त्री भएपछि दैनिक उपभोग्य सामग्रीको मूल्य झन्डै 2.5%ले बढेको देखिन्छ। यो बेला भारतले नेपाललाई नाकाबन्दी लगाएको थियो। कोरोना कालमा भने उपभोक्ता मूल्य वृद्धि दर 4.19% रहे पनि सामान्य अवस्थामा पौडेलले मूल्य वृद्धि दर रोक्न सकेको देखिँदैन। तेस्रौं कार्यकाल 2079 पुसदेखि 2079 फागुनसम्म अर्थमन्त्री पदमा रहँदा पौडेलले 7% मुद्रास्फीति दर राख्ने भए तापनि 8% पुगेको थियो। वस्तु तथा सेवामा मुद्रास्फीति मूल्य वृद्धि हुनु भनेको आम मानिसको भान्सा महँगो हुनु हो। कोरोना काल र नाकाबन्दीमा लामो समय अर्थमन्त्री बनेकाले उनलाई शङ्काको लाभ त दिन सकिएला, तर तेस्रो पटक अर्थमन्त्री हुँदा समेत मूल्य नियन्त्रणमा ठोस कार्यविधि ल्याउन सकेको भने देखिँदैन। यसले उनका प्रशंसकहरूले गर्ने अर्थतन्त्रका जानकारको दाबीमा प्रश्न उठाउने नै भयो। अन्य अर्थमन्त्री जस्तै विकास खर्च गर्नै नसक्ने। पौडेल पहिलो पटक 2072 असोजमा अर्थमन्त्री बने। असारमा बजेट आइसकेकोले विनियोजित बजेटलाई सही तरिकाले खर्च गर्ने जिम्मा उनीलाई थियो। संविधान आउनु अघि बजेट प्राय असार मसान्तमै आउँथ्यो। आर्थिक वर्ष 2072-73 को लागि बजेट विनियोजन भइसकेको थियो, तर अन्य आर्थिक वर्षमा जस्तै पौडेलले पुँजीगत खर्च अर्थात् विकास बजेट खर्च गर्न सकेनन्। 2072-73 को बजेट हेरौँ। नेपाल सरकारले 8 खर्ब 19 अर्ब बजेट सार्वजनिक गरेको थियो। यसमध्ये पुँजीगत खर्च 2 खर्ब 9 अर्ब र चालु खर्च 4 खर्ब 84 अर्ब रहने अनुमान गरिएकोमा 2073 असार 24 सम्म नगद प्रवाहमा आधारित पुँजीगत खर्च 33.2% र चालु खर्च 65.1% मात्र भयो। पुँजीगत अर्थात् विकास खर्च न्यून हुनु विकास निर्माणका काम सुस्त हुनु हो। अर्थतन्त्र चलायमान बनाउन जति सक्दो पुँजीगत खर्च गर्नुपर्ने भए पनि अर्थमन्त्री पौडेल अर्थमन्त्रीको पहिलो कार्यकालमा सफल भएनन्। अर्थमन्त्रीको दोस्रो कार्यकालमा पनि असोजदेखि नै सुरु भयो। 2077 असोजमा उनले एमालेका नेता युवराज खतिवड़ाले ल्याएको बजेट कार्यान्वयन गर्ने अवसर पाए। खतिवड़ाले कुल बजेट 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेका थिए। चालुतर्फ 64.4% र पुँजीगततर्फ 23.9%।
अनि वित्तीय व्यवस्थातर्फ 11.7% छुट्याएका थिए। विकास खर्चको 64% रकम खर्च भएको थियो भने कुल चालु खर्चमा 90% खर्च भएको देखिन्छ। राष्ट्र बैंककै प्रतिवेदन अनुसार 2073 असार 24 सम्म सरकारको राजस्व सङ्कलन 4 खर्ब 34 अर्ब 27 करोड अर्थात् लक्ष्य 4 खर्ब 75 अर्ब अर्थात् 91.4% पुगेको थियो। स्रोत परिचालनको तुलनामा सरकारको खर्च न्यून रहेकोले सरकारी ढुकुटीमा 1 खर्ब 97 अर्ब 11 करोड नगद मौजात कायम रहेको औँल्याएको थियो। पौडेलले केही हदसम्म पुँजीगत खर्च पहिलो अर्थमन्त्री कालमा भन्दा बढाउन खोजे पनि सफल भएनन्। यस अर्थमा अन्य अर्थमन्त्री र उनमा उस्तो भिन्नता देखिएन। व्यापार घाटा घटाउने छैन कुनै योजना। पौडेल पहिलो पटक अर्थमन्त्री छँदा पनि व्यापार घाटा धेरै नै थियो। केही हदसम्म नाकाबन्दीले आयात र निर्यात कम भएको थियो, तर समग्रमा व्यापार घाटा नै भयो। आर्थिक वर्ष 2072-73 को व्यापार पनि घाटामा नै रह्यो। निर्यात 70 अर्ब हुँदा आयात 7 खर्ब 73 अर्ब बराबरको थियो। पछिल्लो समय सिमेन्ट र छड निर्यात हुन थाले पनि व्यापार घाटा कम हुने गरी केही उत्पादन भएको देखिँदैन। उल्टो सामान आयात भइरहेकै छ। आर्थिक वर्ष 2077-78 मा निर्यात 44.4%ले बढेर 1 खर्ब 41 अर्ब 12 करोड र आयात 28.7%ले बढेर 15 खर्ब 39 अर्ब 84 करोड पुग्यो। यस अवधिमा वस्तु व्यापार घाटा 27.3%ले बढेको देखिन्छ। आर्थिक वर्ष 2078-79 को वार्षिक तथ्याङ्क अनुसार नेपालको वैदेशिक व्यापारको आकार 21 खर्ब 20 अर्ब 47 करोड रुपियाँ बराबरको छ। यो गत आर्थिक वर्ष 2077-78 को तुलनामा 26.15%ले धेरै हो। सो आर्थिक वर्षमा वैदेशिक व्यापारको आकार 16 खर्ब 80 अर्ब 96 करोड रुपियाँ बराबरको थियो। वैदेशिक व्यापारमा 9.43% निर्यातको हिस्सा रहँदा आयातको हिस्सा 90.57% रहेको छ। व्यापार घाटा उच्च रह्यो। पौडेलसँग यस अघिका कार्यकालमा निर्यात बढाउने र आयात घटाउने कुनै योजना भएको देखिँदैन। यो मामिलामा पनि उनी अर्थबारे जानकार र अनुभवी भन्ने तर्कमा दम देखिएन। सेयर मूल्य बढ्दा हर्ष न विस्मात। सामान्यतया सेयर बजार बढ्न कारण चाहिन्छ। नेपालको हकमा भने आर्थिक कारण भन्दा पनि कुन अर्थमन्त्री हुन्छ भन्नेले सेयरको भाउ उतार चढाव हुन्छ। सेयरको भाउ बढ्न उच्च आर्थिक वृद्धि, नाफा कमाएका कम्पनी, कम ब्याजदर, कम मूल्यवृद्धि, वैदेशिक लगानीमा वृद्धि हुनुपर्ने हो। पौडेल अर्थमन्त्री हुँदा सामान्य अवस्थामा यी सूचाङ्क बढे पनि सेयर बजार ह्वात्तै बढेको देखिन्छ, जुन अस्वाभाविक हो। पौडेलको पहिलो कार्यकालमा नेप्से 1190 देखि 1882 अङ्कसम्म पुगेको थियो भने दोस्रो कार्यकालमा नेप्से 1508 देखि 3163 अङ्कसम्म पुगेको थियो। तेस्रो कार्यकालमा नेप्से 1867 देखि 2215 अङ्कसम्म पुगेको थियो। सेयर बजारका जानकारहरू पौडेल आए पनि सेयर बजार बढ्यो भन्नुको औचित्य नभएको बताउँछन्। विष्णु पौडेलले कुनै नीति परिवर्तन गरेर विकासका सूचाङ्कहरू बढेका होइनन्। उनका पालामा सामान्य अवस्थामा जसरी नै सूचाङ्कहरू बढेका हुन्। द्रुत गतिमा आर्थिक विकास भएको देखिँदैन। सबैसँग राम्रै सम्बन्ध राख्ने र अर्थतन्त्रबारे उत्ताउला कुरा नगर्ने कारण बढेको हुन सक्छ, अन्य कारण त देखिँदैन, ती जानकारले उकेरासँग भने। संरचनामा सुधार कसरी गर्लान् पौडेलले? राष्ट्रिय तथ्याङ्क कार्यालयले निकालेको तथ्याङ्क अनुसार गरिबी 20% छ। प्रतिवर्ष 72,000 भन्दा कम खर्च गर्न सक्ने वर्ग निरपेक्ष गरिबीको रेखाभित्र पर्छन्। कुल जनसङ्ख्याको 20% गरिबी हुनु सामान्य होइन। संरचनामै सुधार नगरी अन्य राज्यको ढुकुटी बलियो बनाएर उपयुक्त दीर्घकालीन योजनाको कार्यान्वयनबारे पनि यो सङ्ख्या घट्ने देखिँदैन। प्राय प्रत्येक वर्ष लक्ष्य गरे अनुसारको राजस्व सङ्कलन हुन सकेको छैन। सरकारले गत आर्थिक वर्ष 2080-81 मा लक्ष्यको 74.44% मात्र राजस्व उठायो। लक्ष्य 14 खर्ब 22 अर्ब रुपियाँ बराबर राजस्व सङ्कलन गर्ने थियो। आर्थिक वर्षको अन्तिम दिन 31 असारसम्म 10 खर्ब 58 अर्ब 89 करोड रुपियाँ मात्र सङ्कलन भयो। यो गत आर्थिक वर्षको दाँजोमा 10.61%ले धेरै भए पनि लक्ष्य भेट्न 25.56% अपुग हो। राजस्व सङ्कलन लक्ष्य अनुसार नभएपछि पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समिति बनाएका थिए। गत चैतमा बुझाएको प्रतिवेदनमा तत्कालीन, अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजना बनाएर प्रतिवेदन बुझाइएको छ। पौडेलले यो प्रतिवेदनको अपनत्व लिन्छन् कि लिँदैनन् हेर्न बाँकी नै छ। उनी सेयर बजार बढ्यो भनेर हौसिसकेका छन्। उनको स्वभाव पनि कृत्रिम सफलतामा हौसिने नै देखिन्छ। उनी यही कृत्रिमतामा हौसिएर बस्छन् या सरकारले बनाएको प्रतिवेदनको गहन अध्ययन गरेर कार्यान्वयन गर्दै अर्थतन्त्रमा ब्रेक थ्रु गर्लान्।